हामी चाहिँ नवलपरासी जिल्ला विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को टोलीहरू, कर्मचारी र जनप्रतिनिधिको टोलीहरू आज बिदाको सदुपयोगमा घुम्न आएको। हामी चाहिँ अहिले यो मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 4 को के अरे यो भीमसेन दमार भन्ने ठाउँमा खाना खाँदैछौँ। कस्तो छ खाना?
राम्रो छ।
मिठो छ? राम्रो कि मिठो?
मिठो छ।
मिठो छ। ए होटल, यो होटलको नाम के अरे? हजुर, ए फेमस डिलाइट। फेमस डिलाइट होटलमा हामी खाना खान बसिरहेका छौँ। यता हाम्रो दाईहरू, हाम्रो गुरुजी भाइ व्यस्त हुनुहुन्छ मोबाइलमा, हाम्रो वडा सदस्य। ल लाज नमानिकन खानु है।
के हो र यो?
ल हेर यहाँ पानी छ, वरिपरि मकै छ। ल के अचम्मै हो, खोला पानीको बिचमा मकै लगाएका
पानीको बिचमा मकै छ, यत्रो पुल छ यहाँ।
सब मकै हो कि यिनीहरू सब मकै।
छन्। हेर्नु न, यस्तो सबै खोलामा मकै छ, खोलाभरि मकै छरेर।
बागमती जिल्ला।
ल खोलाको छ यहाँ मकै बारी माथि पुल छ।
यो मकै त जसले खाए पनि हुन्छ होला नि है, खोलामै त पऱ्यो नि।
यसो यो के अरे भाइ, यो खोलाको
यता हेर्नु, यता।
खोला बागमती।
बागमती, यता देखाइदिनु
हेर्नु हेर्नु कति राम्रो मकै, खोलाको बिचमा कति राम्रो मकै हेर्नु न।
यता यता निक्लिनु, यता निक्लिनु।
ए बरु यता यता
यता झन् हेर्नु त खोलाको बिचमा कति राम्रो
हेर्नु त खोलाको बिचमा
सिँचाइ गर्नै नपर्ने।
खोला हिँडिया छ, बिचमा मकै कति राम्रो छ। यो त अचम्म भयो त, यो त नौलो भयो त, आश्चर्यजनक।
ल हेर।
यो पनि विश्वको एउटा हरिहरपुर गढी गाउँपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत छ।
हरिहरपुर गढी गाउँपालिका प्रवेश गर्नुभएकोमा यहाँलाई welcome. बागमती यहाँबाट सिन्धुली होला।
मकैबारी कति राम्रो छ, हाम्रोतिर जम्मै सुक्खा सुक्खा छ, यता सब मकै कति राम्रो मकै।
आज मैले उस हाल देखाइन कि भाइ दाना नातिनीको होस् कि।
र हाम्रो यात्रा जारी छ, हाम्रो आज पहिलो दिन।
हेलो
यता हेर्नु त वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू यता हेर्नु, निदाउनु भएछ क्या।
हेलो, हाम्रो दीक्षाले कि कुखुरा छोड्यो कि दाना हाल्यो कि हालेन होला, हेरिदिनु न,
हेलो, ल पहिला फेरि घरमा के के भइरह्यो भनेर खुब भिड परिरहेछ
हेरिदिनु त।
है। मानवाल दाइ,
यो अगाडि कोठामा धान पनि दाना पनि छ अरे, निकालेर हालिदिएर भन्नु त कुकु।
हाम्रो टोलीहरू बिना
त्यो माथि गएर धान पनि हालिदिन भन्नु, सानो बच्चालाई ठुलो बच्चालाई।
जाडो भयो। हावाले हान्यो के झ्यालबाट।
यो गाडीवालाले ठोकेको
अब हामी
ल हामी हेटौँडा
ठोक हेर्नु
सिन्धुलीको बाटो धरान जाँदैछौँ, पूर्व जाँदैछौँ। पूर्व जाने हाम्रो 4 दिने भ्रमणको आज पहिलो दिन।
ल।
पाइजा भाइको गाडीमा नयाँ नयाँ चिज देखियो है भाउजू, आज खोलामा मकै छरेको।
खोलामा मकै छरिने हुँदो रहेछ, हाम्रो विनय खोलामा मकै छर्न पाइएन।
ल यो सिन्धुलीको बाटो हेर्नु कति राम्रो छ ल है साथीहरू।
हेटौँडा टु सिन्धुली
विकास भनेको यस्तो हुन पर्छ है।
हेटौँडादेखि सिन्धुलीको बाटो पूर्व जानको लागि एकदम राम्रो छ,
एक ठाउँ कच्ची छैन।
A1 एकदम।
सोकन खोला पुल गरे यो
खोला खोलामा कति राम्रो पुल हेर्नु, कहीँ कचाङ कुचुङ भन्ने छैन, कति राम्रो छ। आहा कति राम्रो हो, कति राम्रो हो कि रोडमा हेर्नु न जम्मै उस टाँगेर। आहा यो पो कति राम्रो। सिन्धुली जाने बाटोमा
हेटौँडा टु सिन्धुलीको बाटो हामी भित्री यो यसलाई के भन्छ, हुलाकी राजमार्ग भन्छ कि क्या हो यो बाटो।
नयाँ बाटो
अब चाहिँ हामी लगभग लगभग सिन्धुली र हेटौँडाको सेन्टर पोइन्टमा छौँ। अब 53 किलोमिटर बाँकी यहाँबाट सिन्धुली 53 किलोमिटर।
कति किलोमिटर?
अब यहाँबाट हामी सिन्धुली निस्किएर सिन्धुलीबाट चाहिने भन्ने बरु ठ्याक्कै राइट लागेर विमान गएर विमानबाट लेफ्ट लागेर हामी धरान चतरा निस्किने सोचमा छौँ है भानु चोकमा।
53 सिन्धुली पुग्नलाई। ल हामी नयाँ बाटो चाहिँ हामी आइरहेका छौँ।
नयाँ बाटोको अवलोकन भ्रमण भइरहेछ,
नयाँ बाटोको भ्रमण भइरहेछ, एकदम बाटो पनि राम्रो छ, एकदम रमाइलो पनि छ।
आउन इच्छा हुनेहरू
अब यो बाटो नहिँड्नु भएको सवारी चालकहरू पनि यो बाटोमा चाहिँ आउनु होला।
आनन्द आउँदा हुन्छ।
भुत्रे खोला,
ल भुत्रे खोलामा आइपुगेछ अहिले चाहिँ यहाँ।
अब नयाँ नयाँ बाटोमा हिँड्नु छ भने धनबहादुर पाइजालाई सम्झिनु होला।
आफ्नो प्रचार आफै गर्नु पर्यो त।
हजुर, पर्यो नि पर्यो, पर्छ त। अनि अब यो नयाँ बाटोमा आउन छ भने, यदि हजुरहरूले जान्नुभएको छैन यो बाटोमा आउन छ भने हाम्रो धनबहादुर पाइजा भाइलाई चाहिँ सम्पर्क गरेर आउनु होला।
धनबहादुर पाए, धनबहादुर पाए
बाटो पनि राम्रो, उहाँ एकदम चलाउन पनि राम्रोसँग चलाउनुहुन्छ, हामीलाई एकदम आरामसँग यात्रा गराइरहनु भएको छ। मोबाइल नम्बर कति रे भाइ भन्नु त?
होइन
9864470637।
मा सम्पर्क गर्नु।
गर्नु होला। ल, हामी कुन ठाउँमा आइयो यो?
अब कुन खोला, भुत्रे खोला
मकैबारी हेर्नु न, मकैबारी।
यताको चाहिँ मकैबारी नै, मकै नै राम्रो कि।
मकै नै रहेछ कि यता त
किरातेश्वर महादेव,
ए किरातेश्वर महादेवतिर रक्षा गरेर
उता पनि हेरौँ न।
बसन खोला पुल,
के बसन खोला पुल,
बसन खोला पुल,
बसन खोलामा उहाँ बस्नु भएको छ एकजना च्याङ्ग।
के हो जुत्ता, के हो जुट पानी अरे।
जुटपानी, बसन खोलामा बसेर आराम गर्नु भएको छ।
यस्तो बाटोमा त बस निन्द्रा लाग्ने हो नि, यहाँ सबै रमाइलो हेर्न पाएपछि कसैलाई निन्द्रा लागेन फेरि रात आएर नि।
यताको बस्ती के बस्ती पनि कति राम्रो के है, आनन्द। गाडीको एकदम धेरै गाडीहरू आएर बाटो के अरे ब्लक भयो भन्न नि नपर्ने, कति आनन्द। ओहो, के केही डिस्टर्ब छैन।
डिस्टर्ब पनि छैन, बाटो एकदम खुल्ला।
5 मिनट 10 मिनटमा बल्ल एउटा दुईवटा सवारी साधन आउँछ। यस्तो बाटो कहीँ कतै खेच्याङ मेच्याङ छैन, कति राम्रो छ बाटो पनि। आहा, होइन यो त कचरे बनाएको हो, यो पानी जाने कचरे बनाएको हो।
यहाँ पनि खेच्याङ्ग छ है।
साह्रै
भ्रमण आएको यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ भ्रमण आएको।
बाटो त बडा आनन्दको बाटो आइरहेछ। होइन, यो बाटो त बहुत आनन्दको बाटो आइरहेछ।
साप भात खाएको छुट्यो।
उताबाट हिँडे भए यसरी कहाँ हिँड्न पाइन्छ, भिड भएर हिँड्न पर्छ।
ए यही हो भ्रमण, यस्तो पनि हुन्छ भ्रमण।
पुष्पा दिदी जागी भ्याउनु भयो उहाँ झन्।
हाट बजार
ल, सिन्धुलीको बजार आइपुग्यो। ल, हाट बजार
सिन्धुली मिलन चोक हाट बजार।
सिन्धुली मिलनचोक जरुवा पानी टोल विकास संस्था।
ओहो।
हाँसेर बोलिदेऊ मर्ने चोलामा, हाँसेर बोलिदेऊ मर्ने चोलामा।
यहाँको नेताहरू कहाँ गएछन्?
यहाँ हुनेछ होला नि त, बेस ओसा छ।
यहाँको पानी कता जान्छ?
देउला सँगले माछी खोलामा, हाँसेर बोलिदेऊ मर्ने चोलामा, तिमीले घर सँगै जिउला, तिमीले पिर्न गर माछी खोलामा, हाँसेर बोलिदेऊ मर्ने झोलामा।
यहाँ कता जाने हो? दुईटा रहेछ है बाटो।
आइपुगे माझुर सिन्धुली बजार।
प्रवचन
ल, सिन्धुलीको बजार
धुरा बजार रहेछ, सिन्धुली बजार हुँदैन, धुरा बजार पऱ्यो।
नुवाकोट हो।
सिन्धुलीको धुरा बजार।
ए सबजनाले लगाऊ है नजर, आइपुग्यो सिन्धुली बजार माछी खोलामा, हाँसेर बोलिदेऊ मर्ने चोलामा, हाँसेर बोलिदेऊ मर्ने चोलामा। ल है सिन्धुली बजार। आहा, रातै मरुस आएर होला के अरे, जम्मै घलेकै घलेक।
हेलो, हजुर
घलकै घलक
नमस्ते छोरी भन्नुहोस्। हामी त यहाँ सिन्धुली पुग्यौँ, हिँड्दैछौँ। यस, हजुर कहिले हो त नि जाने?
हाँसेर बोलिदेऊ मर्ने
कहिले हो र जाने खास?
वाङ पुल अरे।
झोलामा।
वाङ वाङ
वाङपुल।
ए
माया अमर
सिन्धुली बस पार्क यही हो।
अस्ति राखेको पिरुमारा होइन र?
सिन्धुलीको के हो यो?
यसले
बस पार्क।
होइन के अस्ति हटबाट
ल सिन्धुलीको बस पार्क आयो है, सिन्धुलीको बस पार्क।
अब उस के कानको झुम्का के त्यो पत्तावाला?
कति बज्यो अहिले? 1 बज्यो? ल 1 बजे हामी चाहिँ सिन्धुलीको बजारमा आइपुग्यौँ।
अँ, त्यो 3 स्टेपवाला, 3 स्टेपवाला।
सिन्धुलीको बजार,
अँ,
सिन्धुली बजार।
अरू त थाहा छैन मलाई, त्यही
अब दायाँ हो कि
यहाँबाट कता
सीतान्टीलाई फोन गरेर
बायाँ हो?
निस्किने हो खै यहाँ
सोधा रिनालाई।
यतै होला, यतै होला।
नानीहरू गयो आज?
यतै होला, यता हो।
भाइ? हामी हाइवे निस्किने कताबाट?
अस्ति के हो र किनेको पिरुमाला होइन र?
धरान। यताबाट राइट।
अस्ति किनेको पिरुमाला त हो नि।
ल सिन्धुलीको मेन बजार है, सिन्धुलीको मेन बजार।
अनि त्यही त हो नि।
यो पार्क रहेछ। ल
अब त्यही मुन्द्राको कानको मात्रै हो।
यहाँ घोडा घोडा
ल सिन्धुलीको पार्क।
अनि अरू अब के हो, अरू त होइन होला। त्यही सीतान्टीलाई फोन गरेर सोधेँ क्या, नानीहरू हिँडेको छैनन् अझै?
यहाँ गरम।
तिमी जान्नौ?
यहाँ खेल्ने ग्राउन्ड।
सिन्धुलीको बस पार्क त्यहाँ भयो।
नगएर घुम्न नजाने भए गयो भइहाल्यो नि क्या, भोलि भए पनि बजार काट्ने अरे। मम्मी त त्यहीँ बस्ने अरे क्या, गयो हुन्छ।
सिन्धुली अञ्चल अस्पताल त यहाँ पो रहेछ त।
दिदी बहिनी भएर गएर आयो।
ल बिपी राजमार्ग।
सिन्धुलीको अञ्चल अस्पताल, सिन्धुली अस्पताल।
ल सिन्धुली अस्पताल।
2 बजे हिँड्यो
यता यता
ए सिन्धुली अस्पताल।
धरान, त्यहाँबाट सिन्धुली हो, विमान बर्दिवास काठमाडौँ, यता
ल अब काठमाडौँ विमान धरान बर्दिवास।
धरान त यता
सिन्धुलीबाट काठमाडौँ जाने यहीँबाट।
अब हामी दायाँ मोडिनु पर्ने भयो है।
धरान अझै 196 किलोमिटर।
काठमाडौँ जानलाई बायाँ मोडिन पर्ने भयो। अब हामी दायाँ मोडिन पर्ने भयो।
हामी
ल अब कटारीको बजार आइयो है हामी।
जाऊ घर। कहाँ आनन्द घर गएको? बिहान भात पकाएर खायो कि नै?
अन्त त्यहाँ कार्यक्रम रहेछ ल, यहाँ
फुटबल म्याच चलिरहेको छ।
म्याच चलिरहेको रहेछ।
के पकाएर खाएको? जाऊ घर। के उस आउने हो र?
कटारीको बजार, उदयपुर जिल्ला, उदयपुर जिल्लाको कटारी बजार,
ल ल, आनन्दलाई लिएर मासु पकाऊ, भात पकाऊ, खाएर भाँडासाँडा धोएर त्यो जगको पानी
कटारी नगरपालिका।
कटारी नगरपालिकाको
सल्लक्क फालेर टेबल पुसेर सल्लक्क जगमा पानी भरेर राख है।
कटारीको बस पार्क
कटारीको बस पार्क।
खुलै रहेछ। ए कटारी पुग्यौँ क्या हामी त, यता
भवन खिच्नु भएन है।
खै खै कता उता गयो त अनि मिलेन त।
सिन्धुली हुँदै आएको।
ल बजार त गयो।
कता हो? भन्नु पछाडि।
धरानको यता देखायो।
धरान उता हो क्या?
भन्नु।
धरान हाइवे यही हो। हस्।
126 किलोमिटर धरान। अब गाईघाट 52 किलोमिटर।
52 नेपालगञ्ज। ए नेपाल टार हो कि के हो?
अझै टाढा रहेछ है गाईघाट।
खै ए यी गाई, यहाँ गाईको चित्र रहेछ र पो गाईघाट भनेर रहेछ त।
ऊ यहाँ के
गाईघाट यहाँ
सेम छ है।
के गाईघाट, यी गाईघाट आइयो, गाईघाटको बजार।
यो बाटो होइन, हामी जाने ऊ यताबाट हो।
सोधौँ फेरि कतातिर गइएला। गाईघाटको बजार।
यता जाने होइन, हामी जाने त्यता हो। त्यहाँबाट गइयो भने हामी कोशी ब्यारेक निस्किन्छ। धरान जाने त त्यहीबाट हो कि हो यार, त्यही दिक्तेलतिर जाने बाटो।
उसो
त्यो भाइलाई बोलाउनु यहाँ हो।
भाइ हामी धरान जाने कहाँबाट? यो बाटो कहाँ निस्किन्छ? सत्र निस्किन्छ, सिधै सत्र निस्किन्छ।
मलाई त्यो गाईको फोटो खिच्नु नै खिच्नु भयो गाईको फोटो
जस्तै हामी इटरी जानु पऱ्यो भने
म त भिडियो बनाएकै गाईको त।
हो।
यताबाट छैन अर्को बाटो।
गाईघाटको बजार त ठुलो रहेछ त है।
काठमाडौँ जस्तै छ है।
ठुलो बजार रहेछ त गाईघाटमा त।
ओहो,
ल गाईघाटको बजार। ल हामी गाईघाटको बजारमा। हामी चाहिँ धरान जाने बाटोमा यात्राकै क्रममा छौँ।
फोन उठिन।
नउठेन फोन मर्ने।
चिया खानलाई हामी यो फुलजोर भन्ने ठाउँमा बसेका छौँ।
खिच्नु भएछ पुरा, म त गाल
यहाँ कपाल
दाइहरू उता बस्नु भएको छ, मालमा दाइ र सन्त दाइ।
खै हाम्रो वडा अध्यक्ष कता जानुभयो?
मेरो बुढोले उठायो।
वासरुम जानुभयो,
वासरुम। ए, अब हामी चिया खाएर फ्रेस भएर फेरि धरानतिर लाग्ने हो।
रिल्याक्स भएर
हो भाइ।
देखियो त।
अब धरान बजार अब सुरु हुन लाग्यो।
यहाँबाट अब धरानको बजार अब सुरु भयो।
हामी धरानमा अब प्रवेश गर्दैछौँ।
हजुर हजुर नमस्कार, हजुर नमस्कार भाइ।
धरान पाठशाला।
यो मलाई थाहा छैन राजा, मलाई थाहा छैन।
मेरो त मेमोरी छैन, त्यतिखेरै फुल हुन्छ।
धरान अब सुरु भयो। कहाँनिरबाट है हामी राइट लाग्ने हो।
साङपाङ पार्क भने कतातिर सोधौँ न, नजिक रहेछ भने जाऊँ, नत्र भने नजाऊँ।
सातो कफी के हो यो
हजुर।
आइफोनमा घाम लागेको छ, गोप्रोमा बादल गरेको छ। बोला पनि आउँछ।
बेलगाछी मार्ग धरान 17।
धरान 17 बिच ढोक के मार्ग अरे?
नानी कतिमा हो भएको?
बेलगाछी मार्ग। हजुर।
नानी कतिमा हो?
नानी त खै यता बिपिकेआइएच केआइएच हो के अरे, अब कता हो तिनीहरू बस्ने त थाहै छैन।
अटो पनि कस्तो खालको
हो किन हेर्नु त भाइ?
धरानको भानुचोक आइयो है।
भानुचोक आइयो।
भाइ।
भानुचोकबाट कता?
ढोका झ्याल, ए झ्याल खोल्नु न।
ल भानुचोकबाट यति माथि छ अरे नि भाइ साम्पाङ पार्क, यसो पुग्दा पसौँ न कतातिर हो।
दिदी झ्याल खुलेन त के भयो पछाडिको?
ल धरानको के चोक आयो भाइ?
भानुचोक।
आयो खै कहाँ लेखेको छ भानुचोक?
यो हो कि कुन हो? अब यहाँ सोध्नुपर्छ है,
यताबाट जाने कि यता जाने, हामी कन्फ्युज भइरहेको।
यो सोध्नुपर्छ है, सोध्नुपर्छ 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 सोध्नुपर्छ।
बुद्ध चोक हो।
यहाँ सोधेर अब यहाँ बल्ल यताउता हिँड्ने हो।
सोधौँ त।
यहाँ सोधौँ म्याडम।
ल
धरानको भानुचोकमा आइपुग्यौँ हामी। ल धरानको बजारमा माया बस्यो तिम्रै नजरमा हो र।
कसलाई सोध्ने होला यार?
यस्तो गरेर
माया धरानी ओ माया।
यही त होइन साम्पाङ पार्क
के
धरानको बजार, मेन बजार।
यही हो र?
यही हो भाइ सामान।
खै सोधौँ त, सोधौँ र अनि
टेम्पो स्टेसन। यताबाट अहिले यो बाटो आउन पाइन्न र पो त यहाँ त। यो वान वे हो, उता घुमेर आउनुपर्छ माथि।
हो। ल धरान,
सोधौँ है त अब यहाँ एक ठाउँ कतातिर हो के हो भनेर।
ल ल ल
ठाउँ यतातिर यसो गाडी छ्यास्स पार्ने ठाउँ पाए हुन्थ्यो के अरे यहाँ।
धरान
त्यहाँ सोध्नुपर्छ तिनीहरूलाई।
ठुलो छ है धरानको बजार पनि।
ठुलो अनि मैले
यिनीहरूलाई सोध्नु त, यिनीहरूलाई सोध्नु त, यिनीहरूलाई सोध्नु त।
ल अब हामी धरानको बिपी पार्कमा अवलोकन गर्दैछौँ। भिडियो गरौँ, अनि अलिक फर्किने बेला खिचौँ ल के। ल हामी अब प्रवेश गर्दैछौँ बिपी पार्कमा। धरान उपमहानगरपालिकाको के भन्छ स्वर्गीय पति नरबहादुर देवानको स्मृतिमा श्रीमती तुलमाया देवान र छोरा बुहारी सुनिल देवान र एम कुमार देवान धरानपाद्वारा एसडिएस रक गार्डनलाई प्रदान गरियो।
म भएको भए त नि म त अर्को अर्को बाटो खोज्दै
धरानको बिपी पार्क। ल साँझको बेला भयो, दिउँसोको बेला भएको भए कति राम्रो देखिन्थ्यो होला। एसडिएस रक गार्डन सचेत धराने समूह।
धरानको इजी पार्क। उता त्यो पनि रहेछ। खै कहाँ कहाँ? ए यहाँ नाग, यहाँ नाग,
यो ढुङ्गालाई
भयो, अब धेरै नउस गरौँ, यसरी खिचेर जाऊँ।
धरान।
यस्तो बर्खामा यस्तो खोलामा राखेको है।
बस पनि जाँदो रहेछ है होइन?
मानबहादुर दाई।
शोभा म्याडम आउनु भएन?
धरानको बजार।